नमस्कार, साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाधिवेशनको मिति तत्काल तोक्न कांग्रेसमा पौडेल पक्षको दबाव, पार्टी संरचना बनाएर मात्र महाधिवेशन गर्न संस्थापन पक्षको जोड। नेपाल भारत बीचको व्यापारलाई उच्च प्राथमिकता दिएको प्रधानमन्त्री ओलीको दाबी, सडक र रेलमार्ग विस्तारमा जोड दिनुपर्ने भनाई। उद्योग व्यवसायको सुरक्षाका लागि छुट्टै कर उठाउनुपर्ने गृह सचिव राईको प्रस्ताव, सुरक्षा कर नीतिगत व्यवस्था गर्नुपर्ने भनाई। निष्पक्ष चुनावको माग गर्दै रुसको राजधानी मस्कोमा प्रदर्शन, 1000 बढी प्रदर्शनकारी पक्राउ। र अन्तर्राष्ट्रिय टी20 विश्वकप खेल्ने नेपालको सपना पूरा हुन सकेन। एसिया छनौटको निर्णायक खेलमा सिंगापुरसँग 83 रनले पराजित।
Everest Link Travel and Tours gives you the low air ticket fare all over the world. If you are planning for Europe holiday tour, then there is the golden opportunity to enjoy your holiday of 6 Europe countries capital in just worth 3,25,000 for 14 days. Everest Link Travel and Tours gives you the high visa success rate. Easy visa processing as well as domestic tickets will be easily available. Everest Link Travel and Tours, contact number 014491986, KL Tower, 5th floor, Chuchepati.
The best place to hang out with your family and friends, with delicious food and great service. With live music every day from 6 to 12. So do visit Hive Lounge and Bar, KL Tower, 5th floor, Chuchepati.
जीवनभरको कमाइबाट बनाइएको घरमा सम्झौता किन गर्ने? आकर्षक घरको आधार सेनेटरी सामान हामी बार बार खरिद गर्दैनौँ। त्यसैले गुणस्तर र मूल्य सधैँ जाँचेर किनौँ। त्यसका लागि हामी तपाईँको साथमा छौँ। शर्मा ट्रेडर्स, काँडाघारी, नियर सनसिटी अपार्टमेन्ट। सुरक्षित ढाँचा तपाईँको भविष्यको आवश्यकता, हाम्रो बाचा गुणस्तर र विश्वसनीयता।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको मिति निर्धारण गरी अघि बढ्ने नेतृत्वलाई दबाब दिएका छन्। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा पेश भएका 14वटा एजेन्डा मध्ये पार्टीको महाधिवेशनको विषय गम्भीर र महत्त्वपूर्ण एजेन्डाको रूपमा छलफल हुँदै आएको छ। केही सदस्यहरूले तत्कालका लागि विधानको संक्रमणकालीन व्यवस्था अनुसारको संरचना बनाउने र केही समयपछि महाधिवेशन गर्ने विषयमा धारणा राखेका छन् भने केही महाधिवेशन समयमै गर्नुपर्ने तर्क गरेका छन्। पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम अन्तरिम संरचना बनाई 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा छलफल केन्द्रित भए पनि निष्कर्षमा भने नपुगेको कांग्रेसले जनाएको छ।
कतिपय साथीभाइले अन्तरिम संरचना अहिले निर्माण गर्ने, 6 महिनापछि फेरि नियमित अधिवेशनको प्रक्रियामा जाने, यो जटिलता पो होला कि, जहाँ सहमतिपूर्वक नेतृत्व जिल्ला क्षेत्रहरूमा गाउँहरूमा बनेको छ त्यसैलाई कायम राख्ने हो कि भन्ने हिसाबले पनि कतिपय साथीहरूले कुरा गर्नुभएको छ। तर मूल रूपमा चाहिँ 72 को 4लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ भन्ने विषयमा बढी केन्द्रित छ।
असार 22 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठक स्थगित हुँदै चल्दै आएको छ। बैठकमा पेश भएका 14वटा एजेन्डा मध्ये नियमावलीको एजेन्डामा केन्द्रीय समितिले सर्वसम्मति परिमार्जन गरेर सहमतिमै टुङ्ग्याउन नियमावली मस्यौदा समितिलाई नै फिर्ता पठाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारतबीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकताका साथ लिएको बताउनु भएको छ। काठमाडौँमा आज सुरु भएको नेपाल भारत पारवहन सहजीकरण सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सडक र रेलमार्ग विस्तार गरेर दुई मुलुकबीचको व्यापारलाई सहज बनाउन सरकार लागि परेको बताउनु भएको। उहाँले दुवै मुलुकको आर्थिक विकास र जनतासँगको सम्बन्ध विस्तार गर्न पनि पारवहन सहजीकरणमा जोड दिनुपर्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको व्यापारको ठूलो हिस्सा भारतबाटै हुने भएकाले त्यसलाई अझै सहज ढङ्गले अघि बढाउनु पर्ने बताउनुभयो।
Relating to upgrading of infrastructure of roads and railways must be according high priority, as connectivity is the lifeline of business, trade, investment and people's movement. Reform in customs and administrative procedures is a must in order to facilitate smooth and fast movement of cargo. Hassles at ports and border points and in between them need to be totally eliminated.
कार्यक्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि आवश्यक सबै खालको सहयोग गर्न भारत तयार रहेको बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा दुवै देशका व्यापारी तथा वाणिज्य क्षेत्रका विज्ञहरू, सरकारी पदाधिकारीहरूले विस्तृत छलफल गर्नेछन्। राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजकिशोर यादवले सर्लाहीमा प्रहरीको गोली लागेर मृत्यु भएका दुईवटा घटनाको तत्काल छानबिनका लागि संसदीय समिति बनाउन माग गर्नुभएको छ। संयोजक यादवले सर्लाही घटनाको छानबिन गर्न संसदीय समिति गठन नगरे सोमबार बस्ने प्रतिनिधि सभा बैठक अवरुद्ध पार्ने चेतावनी दिनुभयो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा संयोजक यादवले सर्लाहीमा भएको दुवै मृत्यु प्रकरण गैर न्यायिक भएकाले संसदीय छानबिन समिति गठन गर्नुपर्ने तर्क गर्नुभयो। नेत्रविक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेल र सर्लाही ईश्वरपुरका सरोज नारायण सिंहको प्रहरीको गोली लागेर मृत्यु भएपछि त्यसको छानबिनका लागि संसदीय समिति गठन गर्न नेपाली कांग्रेस र राजपाले माग गर्दै आएका छन्।
गैर न्यायिक हत्याहरू भयो। त्यो गैर न्यायिक हत्या अहिलेको हाम्रो प्रचलित कानुन यो संविधानले दिँदैन, यो संविधानको बरखिलाफ हो। त्यसैले त्यो गैर न्यायिक हत्या भएको हाम्रो ठहर हो र त्यसको सत्य तथ्य छानबिन गर्नको लागि हामीले सदनभित्र एउटा संसदीय समिति गठन गर्नुपर्छ भनेर आवाज उठाइरहेको र त्यसको लागि संसद अवरुद्ध गरिरहेको स्थिति छ।
संयोजक यादवले पार्टीको आसन्न महाधिवेशनको तयारीको कामलाई पनि तीव्रता दिइएको बताउनुभयो। मुख्यमन्त्री लालबाबु राउतले बाढीबाट प्रदेश 2 मा भएको क्षतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउनुभयो। गत असार 27 गते आएको बाढीबाट प्रदेश 2 मा भएको क्षतिबारे मुख्यमन्त्री राउतले प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको। बाढीबाट प्रदेश 2 मा सार्वजनिक र निजी गरी अर्बौं रुपैयाँ बराबरको क्षति भएको थियो। बाढीबाट प्रदेश 2 मा मात्र 37 जनाको मृत्यु भएको थियो भने हजारौं जना विस्थापित भएका छन्। बाढी पीडितहरूको राहत तथा पुनर्स्थापनाका लागि संघीय सरकारको ध्यानाकर्षण गराएको मुख्यमन्त्री राउतले जानकारी दिनुभयो। मुख्यमन्त्री राउतले विस्थापित परिवारहरूको पुनर्वास, नदी नियन्त्रण र सडक मर्मतको काम तत्कालै थाल्नुपर्नेमा जोड दिनुभयो। जवाफमा प्रधानमन्त्री ओलीले केही दिनभित्रै आफू पनि बाढी प्रभावित क्षेत्रको भ्रमण गर्ने र आवश्यक सहयोग गर्ने आश्वासन दिनुभएको छ। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
Everest Link Travel and Tours gives you the low air ticket fare all over the world.
If you are planning for Europe holiday tour, then there is the golden opportunity to enjoy your holiday of 6 Europe countries capital in just worth 3,25,000 for 14 days. Everest Link Travel and Tours gives you the high visa success rate. Easy visa processing as well as domestic tickets will be easily available. Everest Link Travel and Tours, contact number 014491986, KL Tower, 5th floor, Chutepati.
Navajyoti Secondary School announces admission open for +2 level in Management and Humanities faculty, under which we are offering hotel management, computer science, business studies, along with mass communication and journalism. We are driven to make a brighter future of every student, providing quality education to produce supreme talents of tomorrow. Navajyoti Secondary School, Koteshwar, phone number 0151993339.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका सदस्यहरूले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्यहरूले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा सम्बन्धी ध्यान आकर्षण प्रस्ताव दर्ता गराएका छन्। सांसदहरू प्रकाश पन्त, जितेन्द्र नारायण देव, बद्री प्रसाई पाण्डे र अनिता देवकोटाले संयुक्त रूपमा प्रस्ताव दर्ता गराएका हुन्। प्रस्तावको तर्फबाट राष्ट्रिय सभा सदस्य पन्थले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको सम्बन्धमा कानूनको व्यवस्था भए बमोजिम तथा सर्वोच्चले गरेको आदेश बमोजिम सरकारले आवश्यक व्यवस्था नगरेकाले सरकारको ध्यान आकर्षण गराइएको बताउनुभयो।
घटेर आउने र कार्यविधि निर्देशिकाहरू बन्दाखेरि तिनीहरू कार्यान्वयन पनि हुन नसक्ने अवस्थामा, एउटा अपाङ्गता भएको व्यक्तिहरूले केही पनि पाउन नसक्ने अवस्थामा चाहिँ व्यवहारमा चाहिँ र यथार्थमा फिल्डमा गएर हेऱ्यो भने अपाङ्गता भएको व्यक्तिहरूले केही पनि नपाइरहेको अवस्थाहरू चाहिँ हामीले अहिले पनि विद्यमान देख्न सक्छौँ। तसर्थ मैले ती सबै कारणहरूले गर्दाखेरि चाहिँ मैले यो विशेष ध्यान आकर्षण पत्र यहाँ दर्ता गराएको पनि हो।
सर्वोच्च अदालतले 2069 सालमा पहिचान र गणना भइसकेकाले अपाङ्गता भएकाहरूलाई अपाङ्गताको अवस्था हेरी न्यूनतम 500 देखि 3000 रुपैयाँसम्म निर्वाह भत्ता दिन परामादेश जारी गरेको थियो। परमादेशमा पहिचान र गणना भएका पूर्ण अपाङ्गता भएकालाई हेरचाह गर्ने मासिक 3 देखि 5000 रुपैयाँ दिन भनिएको थियो। ध्यानाकर्षण प्रस्तावमाथि जवाब दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा सरकार गम्भीर र संवेदनशील रहेको बताउनुभयो। मन्त्री मगरले अपाङ्गता सम्बन्धी ऐन अनुसार नियमावली र निर्देशिका निर्माणका अन्तिम चरणमा पुगेकाले प्रभावकारी रूपमा कार्यान्वयन गरिने प्रतिबद्धता जनाउनुभयो।
परमादेश र चाहिँ निर्देशनात्मक जुन आदेश छ, यो आदेशलाई एकदमै सम्मान गर्छ सरकारको तर्फबाट र यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा पनि हामी गम्भीर छौँ, संवेदनशील छौँ। यसलाई क्रमश रूपमा चाहिँ हामी व्यवस्था गर्दै लैजाने कुरा म चाहिँ माननीय सदस्यज्यूहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बाढी प्रभावित जिल्लाको स्थलगत भ्रमण प्रतिवेदनबारे सदनलाई जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाका सांसदहरूले विज्ञापन बोर्ड गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै मान्य नहुने अडान लिएका छन्। संघीय संसदको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा विज्ञापन सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरू जीप छिरिङ लामा र कमला रोकाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत आएको दावी गर्नुभयो। सांसद लामाले संविधानले समावेशी समानुपातिक प्रतिनिधिको स्पष्ट व्यवस्था गरे पनि प्रस्तावित प्रावधान अनुसार विज्ञापन बोर्ड गर्ने प्रस्ताव सरकारले नल्याएको मान्य नहुने अडान राख्नु परेको स्पष्ट पार्नुभयो।
भोलि यो बोर्डले भोलि यो बोर्डले कुनै राम्रो काम गरेन भने कारवाही गर्ने मान्छेले त यहाँ बस्नु हुँदैन।
हेलो, कुसुम सरलाई फोन गर्नु कुसुम सरले फोन गर्नुभएको छ अरे।
उहाँहरूलाई आवश्यक पऱ्यो आमन्त्रण तल आमन्त्रण
हेलो,
जो मान्छे कारवाही गर्ने हो नि, उहाँ त कारवाही भोलि गएर तपाईँले त्यो बोर्डले बदमासी गर्यो, कुनै चाहिँ काम गर्यो, यहाँ निर्णय चाहिँ तपाईँ ठिक गरेन भने त कारवाही गर्ने मान्छे त यहाँ राख्नु मिल्दैन।
कुसुम सरले फोन गर्नुभएको अरे, पूजाराम समूह हो र म बलाजको भन्छ भन्नुभएको बलाज समूह कुरो होइन।
त्यसैले कारवाही गर्ने जो मान्छे भोलिको कारवाही गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यसमा राख्नु ठिक हुँदैन जस्तो मलाई लाग्छ। अरू कुरो चाहिँ के छ भने।
नेकपाकी सांसद कमला रोकाले महिला, दलित, जनजाति सबै समुदायको प्रतिनिधित्व नभएकाले सरकारले ल्याएको विज्ञापन सम्बन्धी प्रावधान मान्य नहुने चेतावनी दिनुभयो। सरकारले ल्याएको सो विधेयकमा विज्ञापन बोर्डमा रहने अध्यक्षको योग्यता सम्बन्धी प्रावधान राखिएको छैन।
जो नेपाल सरकारले नियुक्ति गरेको एकजना गरेको व्यक्ति भन्ने भयो। अब त्यो अध्यक्षको कुनै अब योग्यता चाहिन्न कि भन्ने मेरो क्वेसन है। कमसेकम अब तल तिनजनालाई, तिनजनाको एकजना महिलासहित तिनजनालाई अब अलि अनुभव भन्यो, माथि अध्यक्षको भनेन क्या। त्यसो भन्दाखेरि अध्यक्षको पनि अलिकति केही निश्चित मापदण्ड हुन पर्थ्यो कि।
सांसदहरूले विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन पनि सरकारलाई दबाब दिएका छन्। हत्याको अभियोगमा 12 वर्षदेखि फरार रहेका राजेश लामालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तारा भन्ने सुनिता लामाको हत्या गरेर फरार रहेका लामालाई शुक्रबार सार्वजनिक गरेको। लामो समयको अनुसन्धानपछि लामालाई पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ।
जुन अघि मैले हेरेको फ्याक्टहरू किन छ, रिसिभी कोसँग छ, केसँग दुश्मनी हुनसक्छ अथवा केही पैसाको लेनदेन के, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ सबभन्दा सम्भाव्य यसमा देखेपछि उसको चाहिँ फलो गरेपछि त्यसमा चाहिँ हाम्रो अब अरू फ्याक्टर पनि जुट्दै गयो र हामीले त्यो फ्याक्टर चाहिँ यसलाई हामीले पक्राउ गरेपछि अनि सुरुमा सोद्धाखेरि उसले चाहिँ यो कारण धेरै कुरा त खुलिसकेको थियो, त्यसलाई अब अलिकति त्यो फ्याक्टर दिएपछि उसले चाहिँ आफ्नो कुरा चाहिँ भन्यो।
लामाले 2064 पुस 27 गते सुनिता लामालाई ललितपुरको इमाडोलमा छुरा प्रहार गरी हत्या गरेको प्रहरीको दावी छ। सुनिताको हत्या हुनुअघि दुवैले विवाह गर्ने तयारी गरेका थिए, तर विवाह गर्ने भन्दै फकाएर राजेशले छुरा प्रहार गरी सुनिताको हत्या गरेको प्रहरीको दावी छ। अब पालो आर्थिक समाचारको। गृह सचिव प्रेमकुमार राईले सुरक्षा करको छुट्टै व्यवस्था हुनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। करको चर्को भार परेको भन्दै सरकारको आलोचना भइरहेका बेला गृह सचिव राईले निजी क्षेत्रको आयोजना सुरक्षाका लागि छुट्टै सुरक्षा कर लिने नीतिगत व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको। आइतबार संसदको राज्य व्यवस्था समितिको बैठकमा गृह सचिव राईले निजी क्षेत्रको आयोजना सुरक्षाका लागि खटिएका प्रहरीहरूका लागि पनि छुट्टै सुरक्षाको करको व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। निजी क्षेत्रले मुनाफाका लागि सञ्चालन गरेको आयोजना वा उद्योगमा डीपीआर निर्माणकै क्रममा सुरक्षा करको व्यवस्था गर्न उपयुक्त हुने पनि सचिव राईको भनाइ छ।
आयोजनाहरू अथवा चाहिँ कतिपय आयोजनाहरूमा पनि हामीले चाहिँ एपिएफ पनि राखेका छौँ र चाहिँ नेपाल प्रहरी पनि राखेका छौँ र कतिपय ठाउँ नेपाल आर्मी पनि प्रयोग गरेका छौँ। अब यसमा हामीले चाहिँ कसलाई प्रयोग गर्ने भन्ने मेरो यसमा मेरो आफ्नै किसिमको धारणा पनि रहेको छ। नेपाल प्रहरीले त्यस्तामा इन्गेज हुने होइन, त्यसमा चाहिँ खास गरी नेपाल आर्मीले बसिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ आफ्नो धारणा हो, तर त्यो किसिममा छलफल भएको अवस्था छैन।
बैठकमा समितिका सदस्यहरूले आवश्यकताको आधारमा राष्ट्रिय गौरवको आयोजनाहरूमा प्रहरी परिचालन गर्नुपर्ने धारणा राखेका थिए। एनएमबी बैंकले पुँजी बजारका लागि सञ्चालन गरेका दुईवटा योजनाले 10% माथि लाभांश दिने भएको छ। पुँजी बजारमा खासै उत्साह नदेखिएका बेला एनएमबी बैंकले आफ्नो म्युचुअल फन्ड अन्तर्गत सञ्चालित एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 र एनएमबी हाइब्रिड फन्ड L1 को मुनाफाबाट इकाइ धनीहरूलाई 10% माथिको लाभांश वितरण गर्ने घोषणा गरेको हो। आर्थिक वर्ष 2075-76 को मुनाफाबाट एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 का इकाइ धनीहरूलाई 15% र एनएमबी हाइब्रिड फन्ड L1 का इकाइ धनीहरूलाई 10% लाभांश वितरण गर्ने निर्णय गरिएको एनएमबी क्यापिटलले जनाएको छ।
रिटर्न कसरी दिने त भन्दाखेरि चाहिँ यस्तो स्क्रिप्टहरू चुज गर्न सक्नु पर्यो जसले जहिले पनि मार्केट घट्दा होस् अथवा बढ्दा होस् त्यसले राम्रो चाहिँ रिटर्न दिन सकोस्। हामीले झन्डै झन्डै एक वर्ष लगाएर यसमा अध्ययन गरेर चाहिँ नेप्सेमा 50वटा बेस्ट पर्फर्मिङ स्टक चाहिँ सधैँ पनि आफ्नो पोर्टफोलियोमा राख्न सक्ने खालको एउटा स्क्रिप्ट चाहिँ नयाँ पनि हुन्छ र एक हिसाबले भविष्यमा गएर एनएमबीको ब्यानरकै एउटा चाहिँ इन्डेक्स हुन्छ, नेप्सेभित्रको एउटा इन्डेक्स क्रिएट गर्न सक्नुपर्छ र जसले चाहिँ मार्केटले भोलि हामीलाई फलो गरोस्।
75 करोड रहेको एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 5 वर्ष योजना हो। त्यसैगरी एनएमबी हाइब्रिड फन्ड L1 ले आर्थिक वर्ष 2075-76 को नाफाबाट 10% लाभांश वितरण गर्ने निर्णय गरेको। एनएमबी क्यापिटलले प्रवर्तन गरेका यी दुई सामूहिक योजना 7 वर्ष योजना हुन्। यो दुवै योजनाको पुँजीको आकार 1 अर्बको रहेको छ। अब पालो कम्पनी गतिविधिको।
एनएमबी बैंकले पुँजी बजारका लागि सञ्चालन गरेका दुईवटा योजनाले 10% माथि लाभांश दिने भएका छन्। पुँजी बजारमा खासै उत्साह नदेखिएका बेला एनएमबी बैंकले आफ्नो म्युचुअल फन्ड अन्तर्गत सञ्चालित एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 र एनएमबी हाइब्रिड फन्ड 1 को मुनाफाबाट एकाइ धनीलाई 10% माथि लाभांश वितरण गर्ने घोषणा गरेको हो। आर्थिक वर्ष 2075-76 को मुनाफाबाट एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 का इकाइ धनीहरूलाई 15% र एनएमबी हाइब्रिड फन्ड 1 का इकाइ धनीहरूलाई 10% लाभांश वितरण गर्ने निर्णय गरिएको एनएमबी क्यापिटलले जनाएको छ। सानिमा बैंक लिमिटेडले गत आर्थिक वर्ष 2075-76 को चौथो त्रैमासमा 2 अर्ब 24 करोड 33 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा भन्दा 32.15%ले वृद्धि गरेको हो। एनएमबीले अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 69 करोड 75 लाख रुपियाँ नाफा कमाएको थियो। नेपाल एग्रो लघुवित्त वित्तीय संस्था लिमिटेडको गत आर्थिक वर्षको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 605%ले बढेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 22,35,000 कमाएकोमा गत आर्थिक वर्षमा 1 करोड 57 लाख कमाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको असार मसान्तसम्म ब्याज आम्दानी 79%ले बढेर 3 करोड 62 लाख पुगेको छ। स्पर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले चौथो त्रैमाससम्म आइपुग्दा खुद मुनाफा 1 करोड 56 लाख कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा भन्दा 154.58 गुणाले वृद्धि गरेको हो। संस्थाले अघिल्लो वर्षको सोही अवधिमा नाफा 1 लाख रुपियाँ कमाएको थियो। नेको इन्सुरेन्सले 12% बोनस सेयर प्रस्ताव गरेको छ। कम्पनीको भदौ 14 गते हुन लागेको साधारण सभामा बोनस सेयरको प्रस्ताव गरिने भएको हो। साधारण सभाका लागि कम्पनीले बुक क्लोज भदौ 3 गतेदेखि बन्द हुनेछ। सभामा 0.63% नगद लाभांश पनि प्रस्ताव गरिने भएको छ।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
Navodit College announces admission open for +2 level in Science, Management and Humanities, along with newly added faculties like Education and Law, with the latter having special law courses. We have from well-equipped science lab to special indoor and outdoor practical sessions for science and hotel management students. Navodit College, Kapurdhara, Samakhusi, Kathmandu. Phone number 014352273.
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको मस्को स्थानीय चुनावमा विपक्षी उम्मेद्वारलाई चुनावमा बहिष्कार गरेको भन्दै आन्दोलनमा उत्रेका 1000 भन्दा बढीलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार मस्को सिटी हल अगाडि भएको प्रदर्शनमा प्रहरीले भिडलाई नियन्त्रण गर्न लाठीचार्ज समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलनकारीले प्रतिबन्धित क्षेत्रमा गरिएको प्रदर्शनका कारण प्रहरीले नियन्त्रणमा लिएको हो। सहरमा सुरक्षाको चुनौती बढ्दै गएपछि सो भिडलाई नियन्त्रणमा लिन पक्राउ गरिएको मस्कोका मेयर सर्गेई सोब्यानिनले बताए।
सेप्टेम्बर 8 मा हुने चुनावमा केही उम्मेद्वारलाई प्रतिबन्ध गरिएको थियो। अधिकारीहरूले बताएअनुसार 30 जना उम्मेद्वारहरूलाई हस्ताक्षर नपुगेको भन्दै चुनावमा सहभागी नगराएको हो। विपक्षी नेता एलेक्सी नेभेल्नीले राष्ट्रपतिका आलोचकले बिना स्वीकृति आन्दोलन गरेको भन्दै उनलाई 30 दिनसम्म प्रहरी हिरासतमा राखिएको थियो। अब पालो खेलकुद समाचारको। नेपालले आगामी वर्ष अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेट खेल्न नपाउने भएको छ। विश्वकप छनौटको ग्लोबल चरणमा पुग्न महत्त्वपूर्ण खेलमा सिंगापुरसँग पराजित भएपछि नेपालको विश्वकप सपना चकनाचुर भएको हो। आज सम्पन्न एसिया फाइनलको खेलमा नेपाल सिंगापुरसँग 83 रनले पराजित भयो। सिंगापुरले दिएको 192 रनको लक्ष्य पछ्याएको नेपालले 15 ओभरमा अल आउट हुँदै 108 रनमा समेटियो। नेपाललाई हराउँदै सिंगापुर विश्वकप क्रिकेटको ग्लोबल छनौटमा पुग्न सफल भएको छ। कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लले आक्रामक सुरुवात गरे पनि नेपालको उनीहरू आउट भएपछि नेपाल सम्हालिन सकेन। सिंगापुरका एस विजय कुमारले सर्वाधिक 4 विकेट लिए। नेपालका लागि ज्ञानेन्द्र मल्लले 39, दिपेन्द्र सिंह एरीले 23, पारस खड्काले 12 र सोमपाल कामीले 11 रन बनाए। यसअघि टस जितेर ब्याटिङ रोजेको सिंगापुरले 20 ओभरमा 6 विकेट गुमाएर 191 रन बनाएको थियो। सिंगापुरका लागि टिम डेभिडले सर्वाधिक 77 रन बनाए। नेपालका अविनाश बोहराले 4 र करण केसीले 2 विकेट लिए। एसिया छनौटको विजेता सिंगापुर ग्लोबल छनौटमा पुग्न सफल भयो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। महाधिवेशनको मिति तत्काल तोक्न काङ्ग्रेसमा पौडेल पक्षको दबाव, पार्टी संरचना बनाएर मात्र महाधिवेशन गर्न संस्थापन पक्षको जोड। नेपाल भारत बीचको व्यापारलाई उच्च प्राथमिकता दिएको प्रधानमन्त्री ओलीको दाबी, सडक र रेलमार्ग विस्तारमा जोड दिनुपर्ने भनाई। उद्योग व्यवसायको सुरक्षाका लागि छुट्टै कर उठाउनु पर्ने गृह सचिव राईको प्रस्ताव, सुरक्षा कर नीतिगत व्यवस्था गर्नुपर्ने भनाई। निष्पक्ष चुनावको माग गर्दै रुसको राजधानी मस्कोमा प्रदर्शन, 1000 बढी प्रदर्शनकारी पक्राउ। र अन्तर्राष्ट्रिय T20 विश्वकप खेल्ने नेपालको सपना पूरा हुन सकेन। एसिया छनौटको निर्णायक खेलमा सिंगापुरसँग 83 रनले पराजित। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।